अनि मेरो यो भिडियो चाहिँ मेरो युट्युबमा है मैले 100 भिडियो अपलोड गरेको छु यो भिडियो लगाएर। यो चाहिँ 100 भिडियो हो मेरो, 99 भिडियो भइसक्यो, यो चाहिँ 100 भिडियो। खासमा त मैले फेरि के गरेँ भने चाहिँ इन्जिनियरिङ गरेँ हो क्या, सिभिल इन्जिनियरिङ पढेँ हो। अनि सिभिल इन्जिनियरिङ गरेँ, ठिक्क pass out. Hello guys, good morning अनि welcome back to my new video. अनि यहाँको मौसम हेर्न सक्नुहुन्छ, बिहान बिहानको मौसम है यो चाहिँ। आज मस्त मेरो मेरो घाम लागेको छ, यस्तो मौसम छ बिहानको आज। जस दिपालीमा चिसो पनि भत्तै जान्छ क्या, त्यस्तो चिसोहरू भइराख्दैन। त्यही हो, एक महिना डेढ महिनामा चिसो मजाले कटिहाल्छ। यस्तो मौसम छ गाइज, सुहाना मौसम है आजको। ए मस्त यहाँदेखि हेर्न सक्नुहुन्छ सूर्य उदाइरहेछ, यस्तो छ अब। ए यहाँनिर बिहानको कामकाज जस्तो हुन्छ गाइज, हेर्नुहोस् व्यापारीहरूको मस्त बिहान आयो, पसल ससल सरसफाइ गऱ्यो। अनि ऊ एउटामा टक्क काम सकेर घाम तापिराख्नु भएको छ बिहानतिर। अनि अर्को दाजु उता के गर्नु लाउनु भएको छ है, यसो जाउँ त भित्र। यहाँ त जानु मिल्यो नि त हामीले होइन गाइज, रोशन दाजुकोमा जान त मिल्यो हामीले। अनि त्यही भएर यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजु के गर्न लाग्छन् बिहान बिहान। हेलो दाजु, good morning.
Good morning, good morning.
अनि के भइरहेछ हाम्रो? ए
हाम्रो यसो अब सरस्वती पूजा आयो होइन, अनि त्यसको लागि चाहिँ सरस्वतीको फोटो सोटो टक्क एउटा उ गरिदिउँ कि भनेर।
हजुर, हो सरस्वतीको
बालेन शाहको विरुद्धमा भोट गइरहेको थिएँ गाइस, त्यहाँ देखाइहाल्नु।
ए गाइज होइन, अहिले बिहान बिहानकै खाली दाइ होइन।
बालेन शाहले कार्यकर्ता धकाउँदियो यस्ता यहाँ भ्रम छर्ने मान्छेहरू छन्।
अनि गाइज होइन, अहिले चाहिँ चुनावको माहौल एकदम तातिरहेछ नि देशमा। अनि के छ दाजु विचार तपाईँको, भन्नुहोस् त यस्तो।
मेरो विचार
यहाँ हेर्नुहोस् न एकचोटि, भन्नुहोस् न।
खासमा सुन्दर दाईलाई पनि उठाउने हो होइन। हामीलाई सुन्दर दाई जस्तो युवाको जरुरत छ अहिलेको टाइममा।
एकदम एकदम हजुर।
अरू के भनौँ न,
ल अब त्यही पछि दाइलाई दिन्छु त्यो क्वेसनमा। दाजु के छ, चुनाव लड्ने? दाजु
नलड्ने हामी।
नलड्ने भइगयो, त्यो सिधा सिधा नै लड्डा भनिदियो।
हामी जबरजस्ती लडाइदिने हो।
कोही पार्टीबाट?
स्वतन्त्र कहाँ पार्टी छिट।
स्वतन्त्र होइन, स्वतन्त्र उम्मेदवार उठ्यो दाइ, तर नोमिनेसन गइगयो क्या, केही छैन, अब आउनु छ अर्को स्थानीय तहको।
जहाँ दाइ उभिनु भयो त्यही उ बन्छ क्या, त्यो त्यही पार्टी बन्छ क्या, त्यो त्यस्तो पार्टी सार्टीको पछि लाग्ने सुन्दर दाइ भनेको।
हो त्यस्तो। हे यस्तै हो ल हो के छ। अनि यहाँनिर मैले चाहिँ मस्त पसल दामी तरिकाले मिलाइसकेको छु, हेर्न सक्नुहुन्छ यो पसल छ होइन। अनि यहाँ तपाईँले फेन्सीको आइटमहरू जे पनि सबै कुराहरू पाउँछ क्या। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले अब चिसोको मौसम छ, चिसोको मौसममा तपाईँले ज्याकेटहरू अनि सुटहरू अनि हुडीहरू भयो, प्लस तपाईँको पोइन्टहरू भयो, ट्र्याकहरू भयो, अनि यहाँ छ अरू। अरे तपाईँ आउनुहोस् न, मस्त मिलाएर लगाइदिन्छु कि गाइज तपाईँलाई। तपाईँले यदि यो भिडियो हेरेर हाम्रो पसलमा आउनुभयो अनि यहाँ भन्नुभयो मैले तपाईँलाई सब्सक्राइब गरेको छु अनि मैले चाहिँ भिडियो देखेर आयो भने चाहिँ तपाईँलाई म यस्तो बवाल डिस्काउन्ट दिन्छु, कुरै छोड्दिनँ कि। मतलब कि अहिलेसम्म कसैलाई नदिएको डिस्काउन्ट, स्पेसल डिस्काउन्ट दिन्छु क्या, विशेष मेरो तर्फबाट है। आज बिहानै बिहान भनिरहेको छु गाइज, अनि आउनु होला, सम्झिनु होला, एकचोटि सेवाको मौका दिनु होला है। सामानहरू चाहिँ हामीले अब सबै राख्छौँ है, सबै छ हामीसँग, नपाउने चिज केही छैन। बिहेदेखि लगेर तपाईँको डेली युजमा हुने सामानहरूदेखि लगेर अनि लेडिज बच्चा सबै आइटमहरू हाम्रो पाउँछ। अनि यो 1 इयरको ड्युरिङ पिरियडमा चाहिँ धेरै कुरा बुझियो क्या, कस्तो भने चाहिँ बिजनेस के हुन्छ, स्ट्राटेजी कस्तो हुन्छ, अडियन्स टार्गेट कस्तो हुन्छ होइन, धेरै कुराहरू के। अनि त्यो कुरा मलाई लाग्यो क्या। अनि जब म पहिला थिएँ स्टडी गर्थेँ, खासमा त मैले फेरि के गरेँ भने चाहिँ इन्जिनियरिङ गरेँ हो क्या, सिभिल इन्जिनियरिङ पढेँ हो। अनि सिभिल इन्जिनियरिङ गरेँ, ठिक्क पासआउट ब्याच भयो। अनि सुरु सुरुमा त्यति बेला अब कस्तो हुन्छ भने चाहिँ पासआउट हुनु लगत्तै अब काठमाडौँ जाने कि धनगढी बस्ने कि आयोगको तयारी गर्ने कि, अनि प्लस त्यही माथि ब्याक भयो भने त्यो टेन्सन, अनि जब गर्ने कि भन्ने कन्फ्युजन हुन्छ क्या।
अनि मेरो फेरि कस्तो भइदियो भने चाहिँ मैले चाहिँ +2 पनि जोइन गरेँ थिएँ। अनि +2 जोइन गरेको, अब मैले बस्नुपर्ने दिपायल, अनि ठिक्क दिपायल बस्नुपर्ने। अब मैले सोचेँ कि अब उता गएर त काम छैन, किनकि +2को फेरि आउनुपर्ने यतै 11 12 2 वर्ष। अनि 11 नै 11को मैले ठिक्क दिइसकेको थिएँ, अनि 12को ठिक्क 1 वर्ष भनौँ। अनि 1 वर्षको टाइम थियो। अनि 1 वर्ष भने चाहिँ मेरो फेरि 6 महिना रिजल्ट आउनु लाग्थ्यो, जस्ट 6 महिना। अनि त्यो 6 महिनाको लागि भनेर मैले चाहिँ ल 6 महिना केही हुन्न, 6 महिना बस्न मजाले सकिन्छ, अरू जे हुन्छ गरिहाल्ला, बुझिन्छ भन्ने कुराले म दिपायल बसेँ है। अनि गर्दै गर्दाखेरि अहिले चाहिँ के लाग्छ भनेपछि खासमा चाहिँ मान्छे हामी जति सोच्छौँ नि, लाइफ त्यति गाह्रो पनि नहुँदो रहेछ कि। अब त्यो टाइममा म सोच्थेँ कि यार के गर्ने, मैले यत्रो यहाँ एक्स्ट्रा बसिदिएँ, अब मैले केही सिकिनँ मेरो इन्जिनियरिङ फिल्डतिर, अब म इन्जिनियरिङ जानुपर्ने हो, मैले केही त्यसमा केही राम्रो गर्नुपर्ने थियो। अह, तर अहिले कस्तो हुन्छ नाइ, अब चाहिँ यति परिपक्व भयो कि ओके मसँग इन्भेस्ट छ, म बिजनेस टेक ओभर गर्छु भने चाहिँ मजाले म ग्रोथ गर्छु भन्ने यति कन्फिडेन्स आयो। प्लस अनि त्यही दौरानमा अनि कन्टेन्ट क्रिएसनको जर्नी सुरु भयो होइन। देख्न लाउनु भएको छ तपाईँ, मस्त कन्टेन्ट क्रिएसन पनि गरिरहेको छु दामी तरिकाले है। बिस्तारै हुन्छ होला, अब हुँदैन त्यो मलाई मतलब भएन कि आओस् नआओस् पैसा, जस्ट मेरो प्यासन भन्दा नि मेरो जस्ट भनेको आफूलाई मनपर्छ, इन्ट्रेस्टको कुरा के। मलाई भिडियो बनाउनु मनपर्छ, एडिटिङ गर्नु मनपर्छ होइन, अनि एक्सप्लोर गर्न मनपर्छ, अनि मसँग भइरहेको कुराहरू मलाई देखाउन मनपर्छ। अनि so I started content creation के। अब मैले फेरि त्यो स्किल डेभलपमेन्टमा एज अ मेन्टरको रूपमा पनि काम गरेँ होइन। त्योमा पनि मैले सिकाएको थिएँ कि मतलब स्किल डेभलपमेन्ट कस्तो अर्गनाइजेसन थियो भने चाहिँ त्यसमा चाहिँ स्किलहरू सिकाउनु पर्थ्यो कि, स्किलहरू सिक्नु पर्थ्यो। अनि मैले चाहिँ समथिङ 7-8 महिनासम्म स्किल डेभलपमेन्ट कोर्सको त्यसमा आफूले लर्निङ गरेँ कि कम्युनिकेसन भयो, एफिलिएट मार्केटिङ भयो, डिजिटल मार्केटिङ भयो, अनि मेटा एड सम्बन्धी भयो, अनि अर्को तपाईँको कन्टेन्ट क्रिएसन भयो। अनि त्यो गर्दा गर्दै अनि one of the best part लागेको भने मलाई कन्टेन्ट क्रिएसन। अनि कन्टेन्ट क्रिएसन कसरी लाग्यो भनेपछि इफ मैले भोलि के गरेँ, ल मलाई बिजनेस गर्दैछु, मलाई बिजनेसमै इन्ट्रेस्ट आयो, मलाई त प्रमोट गर्नु पऱ्यो नि त, अहिले त डिजिटल्ली जमाना छ। अनि इफ तपाईँलाई कन्टेन्ट क्रिएसन आउँछ भने चाहिँ प्रमोसन गर्नुको लागि नेक्स्ट पर्सन खोज्नु पर्दैन क्या। हो, त्यही भएर मैले कन्टेन्ट क्रिएसन चुज गरेको। अनि खासमा चाहिँ मैले युट्युबर बन्छु, मैले भ्लगिङ हाल्छु, अह त्यो सोच्दै चाहिँ गरेँ होइन है। मैले धेरै कुरा अलग्गै सोचेर कस्तो लाग्यो भने चाहिँ ठिक छ मैले गर्दै गर्छु, सिक्नुपर्छ, सिकेर सबै कुरा सिकिन्छ भनेर अनि बल्ल स्टार्ट गरेको। अनि आज चाहिँ यो भिडियो है, अनि मेरो यो भिडियो चाहिँ मेरो युट्युबमा है मैले 100 भिडियो अपलोड गरेको छु यो भिडियो लगाएर। यो चाहिँ 100 भिडियो हो मेरो, 99 भिडियो भइसक्यो, यो चाहिँ 100 भिडियो। अब सोच्नु कि 100 भिडियो युट्युबमा अपलोड गर्नसम्म केही नभने पनि एक दिनमा एउटा भिडियो अपलोड होला, दुईवटा भिडियो त अपलोड हुने कुरै भएन। अनि 100 डेजभन्दा बढी मैले युट्युबलाई टाइम दिएको छु कि। अनि केही कुरामा पनि 21 डेज लाग्यो भने मान्छेको हेबिट हुन्छ भन्छन्। अब अहिले त्यस्तै लाग्छ मलाई भिडियो बनाउन, टक्क एक्सप्लोर गर्न, एडिट गर्न, हाल्नु क्या, त्यो एउटा पार्ट अफ लाइफ हो। ठिक छ, सिक्नुपर्छ होइन, नसिकेर केही हुन्न। यदि तपाईँले नलेज लिनु छ, गर्नु छ भनेपछि जुनसुकै कुरामा क्या तपाईँ आफूमा सही हुनु पऱ्यो, आफूमा सेल्फ कन्फिडेन्ट हुनु पऱ्यो कि मैले गर्न सक्छु एउटा क्या। त्यस्तो टाइपको भयो भने मान्छेले मजाले ग्रो पनि गर्छ, अगाडि पनि बढ्छ। सो प्यानिक नहुनु होला, अलिकति आफूलाई हुन्छ नि मेरो इनर्जी लो भयो, त्यही हो। म नि त्यही अब चाहिँ सोचेकै धेरै कुराहरू मलाई कस्तो म टाइपको सिरियसली भएर बस्थ्यो क्या, एकदम ओभर स्ट्रेस लिएर। तपाईँ देख्नुहुन्छ होला मलाई भन्छन् कि हेर्नुहोस् न फेस पनि यस्तो लाग्छ कि अहिले त चस्मा लगाएर अलिकति उ लाग्यो होला, यस्तरी हेर्नु त भाइ, मतलब अलग्गै आँखाकै पुरै सानसानो अनि पुरै ओभर स्ट्रेस लिएर त्यस्तो भन्थ्यो कि मान्छेहरू, यस्तो यति स्ट्रेस लिएर यस्तो हुन्छस्। तर होइन, स्ट्रेस लिनु नकडा, मजाले गर्नुपर्छ। One day you will achieve your goal